नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईको माझमा 25 वटा प्रश्न लिएर आएका छौँ र हामीले प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। आजदेखि तपाई जोडिन चाहनुहुन्छ भने परीक्षासम्मको लागि असार 20 गतेसम्मको लागि मात्र रु 600 मा दैनिक अनलाइन परीक्षा गर्न सक्नुहुनेछ। यहाँभन्दा अगाडि हामीले माध्यमिक तह र निम्न माध्यमिक तहको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने निम्न माध्यमिक तहमा धेरै प्रश्नहरू पार्न सफल भएका थियौँ। यसैगरी लुम्बिनी प्रदेशको प्रासको पनि हामीले प्रश्नहरू अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ। यसैगरी अहिले हामीले बागमती प्राथमिक तहको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। र हामीले अनलाइन परीक्षा भने साँझ 6 बजे तपाईँको म्यासेन्जरमा लिङ्क आउनेछ र त्यसको उत्तर, त्यसको नतिजा भने तपाईँले 50 वटा प्रश्न सब्मिट गर्दाखेरि नै तपाईँको प्रतिशतमा नतिजा देखाउनेछ भने त्यसको उत्तर के भने, त्यसको फिडब्याक अथवा उत्तर के भने राति ठिक 10 बजे तपाईँको म्यासेन्जरमा हामी पठाउनेछौँ। दैनिक रूपमा अनलाइन परीक्षा भइरहेको छ। धेरै मित्रहरू जोडिनु भएको छ। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। यो जानकारी गरायौँ र हामी तपाईँलाई केही प्रश्नहरू राख्न गइरहेका छौँ। 25 वटा प्रश्न राख्छौँ। त्यस अन्तर्गत हामी पहिलो प्रश्न राख्न गइरहेका छौँ। आफ्नो अक्षमा घुम्दा पूर्वबाट पश्चिमतर्फ घुम्ने ग्रहहरू कुन कुन हुन् भनिएको छ। शुक्र र वरुण, यसै गरी शुक्र र अरुण। यसै गरी भूगोलको इतिहासमा नयाँ खोजको युग कतिौँ शताब्दीको मानिन्छ? 18औँ शताब्दी। यसै गरी एसियाको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? कागजिस्तान। यसै गरी कुनै ठाउँको स्थानीय समय निर्धारण के हो? देशान्तर रेखा। यसै गरी मरुभूमि नभएको महादेश कुन हो? यसैको युरोप। यसै गरी वायु कति किलोमिटर प्रति घण्टाको गतिमा पुगेपछि हुरिकेन बन्दछ? 119 किलोमिटर प्रति घण्टा। यसै गरी तपाईँ जोडिन चाहनुहुन्छ भने आजै साँझदेखि तपाईँ जोडिन सक्नुहुनेछ। मात्र रु 600मा तपाईँ ई सेवा मार्फत वा मोबाइल ब्याङ्किङ मार्फत तपाईँले पे गर्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, नीलगिरी हिमाल कुन तालको उत्तरी भागमा पर्दछ? बैदाम ताल अथवा यसलाई फेवा ताल पनि भन्ने गरिन्छ। यसै गरी नेपालको सबैभन्दा पुरानो पागोडा शैलीको मन्दिर कुन हो? चागुनारायण। यसै गरी दिएका मध्ये कुन भिटामिन पानीमा घुल्ने भिटामिन हुन्? बी र सी। यसै गरी संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति शब्द रहेको छ? 10,000। यसै गरी नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले ग्रहण गरेको थियो? 2004 अप्रिल 23मा। यसै गरी अर्को प्रश्न, नेपालमा महिलाको शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर। यसै गरी वयस्क अवस्थाको, किशोर अवस्थामा वयस्क अवस्थाको शरीरको आकार कस्तो हुन्छ? भी आकारको हुन्छ। यसै गरी मानव विकासको कुन चरणमा मानव मुटु मानिसको बौद्धिक विकास उच्चतम बिन्दुमा पुग्दछ? किशोर अवस्थामा। यसै गरी सिकाइका कुनै पनि अवस्थाहरू प्रतिक्रियालाई पटक पटक दोहोऱ्याउनेलाई के भनिन्छ? यसको उत्तर हो अभ्यास। यसै कुन सिकाइ सिद्धान्तलाई पुनर्बलीय सिकाइ सिद्धान्त पनि भनिन्छ? क्रियापरक सिकाइ सिद्धान्तलाई। यसै गरी पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यसको उत्तर हो राष्ट्रिय शिक्षा आयोग 2028। यसै गरी अर्को प्रश्न रहेको छ, हामी माझमा तपाईँलाई अर्को प्रश्न राख्न गइरहेका छौँ। कुनै विषयको विज्ञलाई स्रोत व्यक्तिको रूपमा आमन्त्रण गरी कक्षा वा कार्यक्रममा लगिने र विज्ञलाई प्रश्न सोध्नका लागि शिक्षक विद्यार्थी मिलेर विभिन्न प्रश्न विज्ञका प्रश्नमा जिज्ञासा र तयारी गर्न लगाउने कार्य कुन विधि अन्तर्गत पर्दछ? कोलोनिकल विधि अन्तर्गत पर्दछ। यसै गरी नियम अनुसार मापन गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको? टाइलरको। यसै गरी लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा बढी 90% भन्दा कम उपलब्धि प्रतिशतलाई अक्षरमा उपलब्धि स्तर कति प्रदान गरिन्छ? ए। यसै गरी औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षणिक व्यवस्थापन हो? वर्गविहीन शिक्षण। यसै गरी अन्तिम प्रश्न राख्न गइरहेका छौँ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। आजैदेखि जोइन हुनुहोस्। असार 20 गतेसम्म लगातार परीक्षासम्मको लागि मात्र रु 600मा तपाईँ जोडिन सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, शैक्षणिक सङ्गठनका प्रकार मध्ये तलका कुन पर्दैन भनिएको छ। यसको सही जवाफ हो समूह शिक्षण। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।